नमस्कार, आज मिति विक्रम सम्वत 2080 साल चैत्र 17 गते शनिबारको समाचारमा हजुरहरूलाई स्वागत छ। सुरु गरौँ आजको मुख्य समाचारबाट। गत वर्षको तुलनामा अर्थतन्त्रमा सुधार आएको छ, प्रधानमन्त्री दाहाल। देउवा र गगन बालुवाटार पुग्दै प्रधानमन्त्रीलाई फकाउँदै। गृहमन्त्री लामिछानेको निर्देशन, गल्ती गर्ने जुनसुकै दलको भए पनि नछोड्नु। रुसमा श्रम स्वीकृति खुला गर्ने सरकारको निर्णय। बलिउड अभिनेत्री ज्याकलिन फर्नान्डिज काठमाडौँमा। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको अर्थतन्त्रमा सुधार आएको बताएका छन्। प्रधानमन्त्री दाहालले गत वर्ष यही समय देशको अर्थतन्त्र सङ्कटमा रहेको स्मरण गर्दै अहिले सङ्कटमुक्त रहेको जनाएका छन्। नेपाल निर्माण व्यवसायी महासंघको 25औं साधारण सभालाई सम्बोधन गर्दै उनले पछिल्लो समय अर्थतन्त्रको सूचकाङ्कमा सुधार देखिएको उल्लेख गरे। उनले देशको अर्थतन्त्र अझै पनि दबावमुक्त भने नरहेको भन्दै यसका लागि घनीभूत छलफल आवश्यक रहेको पनि बताए। प्रधानमन्त्री दाहालले आगामी नीति कार्यक्रम र बजेटमा सबै क्षेत्रलाई समेट्ने गरी बजेट तयारी समेत भइरहेको बताएका छन्। उनले सम्झौता अनुरूप गुणस्तरको काम नहुँदा राज्यमाथि अतिरिक्त दायित्व थपिँदै गएको उल्लेख गर्दै निर्माण व्यवसायीको बक्यौता रकम तत्काल निकास गर्न सरकार लागि परेको बताए। प्रधानमन्त्री दाहालले निर्माण व्यवसायीले सम्झौता बमोजिमको काम नगर्दा योजनाका काम समयमै सम्पन्न नभएको भन्दै राज्यको सीमा र कमजोरीका कारण व्यवसायीले भोग्नु परेका अप्ठ्यारा तथा कठिनाईप्रति सरकार गम्भीर रहेको बताए। निर्माण व्यवसायीले सम्झौता बमोजिम काम नगर्दा आयोजनाको काम समयमै सम्पन्न नभएको, सम्झौता अनुरूप गुणस्तरको काम नभएको, निर्माणको अवधि लम्बिँदा राज्यको अतिरिक्त दायित्व थपिने जस्ता समस्या गम्भीर रूपमा देखा परेको प्रधानमन्त्री दाहालको भनाइ थियो। राज्यका रणनीतिक महत्वका आयोजना ओझेलमा पर्ने, अनावश्यक योजना थपिँदै जाने, राज्यको दायित्व बढ्दै जाने र खास गुणात्मक प्रतिफल नदिने व्यथितिको दुष्चक्रबाट मुक्त हुने गरी काम गर्न आफूले अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग र सम्बन्धित मन्त्रालयलाई निर्देशित गरिसकेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले अब देशमा विकासको कामले गति लिने बताए। कांग्रेस सभापति देउवाले बुधबार मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल निवास बालुवाटार पुगेर 2 घण्टाभन्दा बढी छलफल गरे। सभापति देउवाले यसअघि पनि प्रधानमन्त्री निवास बालुवाटारमै पुगेर दाहालसँग छलफल गरिसकेका छन्। तर यसबारे दुवैतर्फबाट औपचारिक जानकारी आएको छैन। दुई नेताबीच भएको संवादमा राजनीतिक विषयवस्तुमै छलफल भएको दाबी नेताहरूको छ। यसरी बसेर गरिएको छलफल सकारात्मक दिशामा अघि बढेको दाबी पनि कांग्रेसका नेताले गरेका छन्। सभापति देउवाले मात्र होइन, कांग्रेसका महामन्त्री गगन थापाले पनि प्रधानमन्त्री दाहालसँग भेटघाट गरिसकेका छन्। थापाले प्रधानमन्त्री निवासमै गएर छलफल गरेको बताइएको छ। दाहाल र थापाबीच भएको छलफलमा पनि फेरि नयाँ समीकरण बनाउने विषयमा कुरा भएको स्रोतको दाबी। उता प्रधानमन्त्री दाहाल पनि आफूले फेरि राजनीतिक उथलपुथल गर्ने बताउन थालेका छन्। बिहिबार मात्र एक कार्यक्रममा प्रधानमन्त्री दाहालले राजनीतिक उथलपुथलको प्रसङ्ग निकालेका हुन्। उनको यो भनाइले एमालेसँगको गठबन्धनमा आफू असन्तुष्ट बनेको सङ्केत गरेको छ। तर कस्तो उथलपुथल गर्ने भन्ने चाहिँ उनले स्पष्ट पारेका छैनन्। तर अहिले प्रधानमन्त्री दाहाल नेपाली कांग्रेसको मोहजालमा फस्दै गएको आंकलन गरिएको छ। कांग्रेस सभापति देउवाले प्रधानमन्त्री दाहाललाई पुनः सत्ता समीकरण बनाए 5 वर्ष नै सरकारको नेतृत्व गर्न दिने, प्रदेशको मुख्यमन्त्रीको संख्या बढाइदिने, महत्वपूर्ण मन्त्रालय पनि माओवादीलाई दिने आश्वासन दिएका छन्। माओवादी केन्द्रका एक नेताले बताए अनुसार अहिले दाहाल र देउवाको सम्बन्ध सुमधुर बनिसकेको छ। त्यति मात्र होइन, प्रधानमन्त्री दाहाल देउवासँग प्रसन्न भएका छन्। कांग्रेसका महामन्त्री थापाले पनि दाहाललाई धेरै थरी आश्वासन दिएको माओवादी वृत्तमा चर्चा छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले जनतालाई परिवर्तनको अनुभूति हुने गरी काम गर्न मातहतका सबै निकायलाई निर्देशन दिएका छन्। जिल्ला प्रशासन कार्यालय झापामा जिल्लास्थित सुरक्षा निकायका प्रमुखहरूसँग जिल्लाको सुरक्षा अवस्थाबारे जानकारी लिँदै कागजमा भन्दा पनि परिणाम देखिने गरी काम गर्न सम्बद्ध निकायलाई निर्देशन दिएका हुन्। उपप्रधानमन्त्री लामिछानेले लागु औषध दुर्व्यसन लगायतका समाजमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पार्ने जस्ता विषयमा सुरक्षा निकाय निर्मम भएर लाग्नुपर्ने बताए। उनले जिल्लाका सुरक्षा निकायलाई भने गैरकानूनी प्रकृतिका कुनै पनि आदेशहरू अस्वीकार गर्नु तथा गल्ती गर्ने जुनसुकै दलको भए पनि नछोड्नु। गृहमन्त्री लामिछानेले आफू हिजोका दिनमा जवाफ माग्ने ठाउँमा रहेको तर आज जवाफ दिने ठाउँमा आइपुगेकाले देशमा जवाफदेहिताको प्रवर्धनमा सदैव ध्यान दिने पनि बताए। झापाका प्रमुख जिल्ला अधिकारी बन्धुप्रसाद बास्तोलाले जिल्लाको सुरक्षा स्थिति र चुनौती एवं गरिएका प्रयास लगायतका बीचमा गृहमन्त्री लामिछानेलाई जानकारी गराएका थिए। सरकारले रुसमा श्रम स्वीकृति खुला गर्ने निर्णय गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका तत्कालीन सचिव केवल प्रसाद भण्डारीले रुसमा श्रम स्वीकृति दिने निर्णय गरेका थिए। राजीनामा दिनु केही दिन अगाडि गरेको उक्त निर्णय आजसम्म गोप्य नै राखिएको थियो। तर बुधबार एकाएक निर्णय सार्वजनिक गरियो।
वैदेशिक रोजगार विभागले श्रम स्वीकृति र पुनः श्रम स्वीकृति दिने निर्णय सार्वजनिक गरिरहँदा श्रम मन्त्री डोलप्रसाद अर्यालले भने रुसमा व्यक्तिगत श्रम स्वीकृति खुला नगरिरहेको भन्दै भाषण गरिरहेका थिए। त्यही बेला विभागले फागुन 9 र 16 गते श्रम सचिवले निर्णय गरेको भन्दै विज्ञप्ति सार्वजनिक गरेको थियो। रुस र युक्रेन बीचको युद्धका कारण 2080 पुस 19 गतेदेखि श्रम स्वीकृति दिने कार्य रोकेको थियो। रुस युक्रेन युद्धमा नेपाली नागरिकहरूको मृत्यु भएको कारण देखाई परराष्ट्र मन्त्रालयले रुसमा भ्रमण गर्दा कन्सुलर सेवा विभागबाट अनुमति लिनुपर्ने व्यवस्था गरेको थियो। रुसमा काम गर्न जाने कामदारहरूको श्रम स्वीकृति समेत रोकिएको थियो। तर श्रम सचिव भण्डारीले 2080 फागुन 9 गतेको पुनः श्रम स्वीकृति सुचारू गर्ने निर्णय गरेका थिए। उनले रुसमा विभिन्न पेसा व्यवसाय गरी नेपालमा बिदामा आएका कामदारहरूको मागलाई सम्बोधन गर्ने भन्दै पुनः श्रम स्वीकृति सुचारू गर्ने निर्णय गरेका थिए। 2080 फागुन 16 गते उक्त कम्पनीका लागि संस्थागत श्रम स्वीकृति दिने निर्णय सचिव भण्डारीले गरेका थिए। सचिव भण्डारीले गरेको उक्त निर्णयबारे मन्त्री अर्यालले भने आफू त्यसबारे अनभिज्ञ रहेको बताएका छन्। अर्याल फागुन 23 गते श्रम मन्त्री बनेका थिए। यसअघिका श्रम मन्त्री शरतसिंह भण्डारीको पालामा सचिवले गरेको उक्त निर्णय विभागले अहिले सार्वजनिक गरेको हो। बलिउड अभिनेत्री ज्याकलिन फर्नान्डिज नेपाल आइपुगेकी छन्। काठमाडौँमा आयोजना हुन लागेको ज्वेलरी रनवेमा ऱ्याम्प वाक गर्न उनी शुक्रबार नेपाल आइपुगेकी हुन्। आरबी डायमन्ड ज्वेलर्सले आफ्नो 27औं वार्षिकोत्सवको अवसरको मौका पारेर काठमाडौँमा आयोजना गर्न लागेको ज्वेलरी फेसन रनवेमा ज्याकलिनले सो स्टपर रूपमा ऱ्याम्प वाक गर्ने भएकी छिन्। आरबी डायमन्ड ज्वेलर्सका अध्यक्ष रिकेन महर्जन लगायतले त्रिभुवन विमानस्थल पुगेर स्वागत गरेका थिए।